नमस्ते सबैजनालाई, फेरि पनि राज ह्यान्डसम पार्लरबाट यस्तै खालको भिडियोहरू, नयाँ नयाँ भिडियोहरू ल्याउँदैछु हजुरहरूसँग। र के कस्तो लाग्छ सल्लाह सुझाव भनिदिनु होला। उहाँ बाजेलाई चाहिँ मैले निःशुल्क सेवाहरू गरिरहेको छु, उहाँको शब्दबाट केही सुन्न चाहन्छु। अनि के भन्नुहुन्छ काका?
अनि अब के, राम्रो काम गर्नुभयो, राम्रो गरी खानु होइन, अनि दोकान राम्रो चलाउनु, त्यही ल।
ल, आशीर्वाद लागोस् हजुरको। Thank you. जोस् उहाँको आशीर्वाद लियौँ र आज राम्रो तरिकाले सर्भिस गरेर उहाँसँग बिदा लिएर चाहिँ म जाँदैछु। अवश्य पनि कुनै दिन होइन कुनै दिन भगवान्ले सहायता दिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब दुःख त त्यस्तै हो, सबैलाई मान्छे बाँचुन्जेलसम्म दुःख गर्नै पर्छ, मेहनत गर्नै पर्छ, आफ्नो परिश्रम बगाउनै पर्छ। त्यही भएर आज बुवाहरूको जस्तो सेवा सुविधा यसरी नै म निःशुल्क सेवा बुवाहरूलाई चाहिँ म गर्छु। र आफूले जानेको सिप किन आफूले गुम्स्याएर राख्ने, कला आफ्ना हातमा भएको कलालाई चाहिँ बरु यसरी नै गरिब दुःखी बुवा आमाहरूलाई सेवा सुविधा गर्नु पायो भने नै खुसी लाग्छ। बुवा आमाहरूलाई यसरी सेवा गर्नुहोस्, सेवाको फलिफाप अवश्य पनि पाउनेछौँ सबैजनाले। हामी गरिब दुःखीलाई चाहिँ एउटा सेवा सुविधा घर घरमा आएर सेवाहरू गरिदिन्छु म, होइन? अब नसक्ने अवस्था हुनेहरूलाई पनि म सेवा सुविधा गर्छु। कन्ट्याक्ट गर्नुभयो भने तपाईँहरूलाई मैले घरमै आएर पनि सेवा सुविधा गर्न सक्छु म।
धन्यवाद।
र यसमा केही भन्नुहुन्छ बुवा?
अब मैले के भन्नु र, अब मेरो लागि त अब किनभने अब आफ्नो चिनाजाना भयो, आउनु दुःख पाउनुभयो, दुईचोटि पाउनुभयो। म धेरै धेरै धन्यवाद दिन्छु। फेरि पनि आउनु जानु गरिदिनु होला। अब विशेष सहयोग आयो होस् मेरो छोराछोरीलाई, परमेश्वरले, प्रभु येशूले हातमा लिएर आएको आशीर्वाद दियोस्। के गर्नु भयो?
Thank you. एक साले हो तपाईँ?
कार्तिकको।
कार्तिकको एक साले। एक साले मान्छे अब यति पाको भइसक्नु भएको रहेछ, होइन?
म नानी अब कार्तिकमा 80मा हिँड्छु।
अब आउने कार्तिकमा 80 महिना हुन्छ है। अब बुवाको आशीर्वाद लागोस्, यति नै छ मेरो सोचाइ, मेरो विचार, मेरो धारणा। मैले जुन आफ्नो पेसाहरू थालेको छु, यो पेसालाई चाहिँ अझै अगाडि बढाउँदै लाँदैछु, राम्रो हुँदै जाओस्। हजुरहरूको आशीर्वाद लाग, के अरे, बुवाहरूको जस्तो सेवा सुविधा गर्नु पाउँदाखेरि मलाई हृदयदेखि नै बुवाहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। बुवाहरूको आशीर्वाद नै पायो भने नै मलाई भरिपूर्ण पुग्नेछ। ल, हस् त, यति भन्दै अर्को फेरि भिडियोमा आउनेछु। हस् त, thank you. ल बुवा, thank you.